नेपाली सेनाले सर्वसाधारणलाई लक्षित गर्दै आफ्ना ऐतिहासिक हातहतियारको बृहत प्रदर्शनी थालेको छ। बिहीबारदेखि सञ्चालन भएको प्रदर्शनी 3 दिनसम्म चल्ने सैनिक जनसम्पर्क कार्यालयले जनाएको छ। सेनाले विगत 3 वर्षदेखि महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर आफ्ना ऐतिहासिक दस्तावेज सर्वसाधारणका लागि प्रदर्शनी गर्दै आएको छ।
सेनाभित्र चाहिँ बाह्य सर्वसाधारणले थाहा नभइराखेका केही कुराहरूलाई चाहिँ सर्वसाधारण समक्ष जानकारीको लागि यो जुन प्रदर्शनी राखिएको छ, यो चाहिँ एउटा सर्वसाधारणको प्रत्यक्ष जानकारीको लागि चाहिँ एउटा उपलब्धिमूलक अथवा राम्रै कुरा हो जस्तो मलाई लाग्छ।
देश निर्माणमा खटिने नेपाली सेनाले नेपाल एकीकरणका राष्ट्र निर्माता पृथ्वीनारायण शाहले प्रयोग गरेका हातहतियार सहित अहिलेका अत्याधुनिक हतियार राखेको छ। यो प्रदर्शनीले नेपाली सेनाले प्रयोग गर्ने हातहतियार कस्ता हुँदा रहेछन् भन्ने कौतूहलता मेट्ने गरेको प्रदर्शनी स्थलमा भेटिएका सर्वसाधारण बताउँछन्।
कसैले विकासै गरेको छैन भने पनि भयो। त्यो बेलाको विकास आर्यघाटको घाटहरूमा राखिएका ढुङ्गाहरू ल्याएर बनाएका, त्यो कतिजनाले बोकेर ल्याए होलान्, कसरी पुऱ्याए होलान्, मिलाए कसरी होलान्, त्यो हामीले चाहिँ नि कल्पनै गर्न नसक्ने भइसकेका छौँ हामी।
प्रदर्शनीमा नेपाली सेनाको गौरवमय इतिहास र वर्तमानलाई समेटेर जिम्मेवारी निर्वाहका क्रममा सेनाले गरेका उल्लेखनीय काम झल्किने तस्बिर, हातहतियार, ऐतिहासिक एवं हालका उपकरण, पोसाक र सैन्य सामग्री राखिएको छ। विभिन्न कालखण्डमा प्रयोग भएका दुर्लभ हातहतियार, विपत्तिका बेलामा राहत तथा उद्धारमा सेनाले गरेको भूमिका झल्कने तस्बिर मात्र नभई तत्कालीन राजा सेनाको परमाधिपतिको भूमिकामा रहँदाका दुर्लभ तस्बिर समेत राखिएको छ। यस्तो प्रदर्शनीले नेपाली सेनाबारे बुझ्न र पर्यटकीय गतिविधि बढाउने अपेक्षा गरिएको छ।
अब कस्तो छ त नेपाल, यस्तो चाहिँ वीर गोर्खालीहरूको जन्मिएको ठाउँ र आर्मीको हिसाबले पनि है, त्यसले गर्दाखेरि पनि उनीहरू रणनीतिक हिसाबले पनि यसो नेपाल आउन चाहन्छन् र यसले पनि यो प्रदर्शनले यसलाई पनि विशेष मद्दत गर्ने मैले देखेको छु।
नेपाली सेना र नागरिक बीचको सम्बन्ध अझै सुमधुर बनोस् भन्ने उद्देश्यका साथ आयोजना गरिएको यो प्रदर्शनी शनिबारसम्म चल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।